नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म अम्बिका। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। सरकारले वरिष्ठ चिकित्सक एवं चिकित्सा शिक्षाविद प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाललाई प्रधानमन्त्री बालेन्द्र शाहको अवैतनिक स्वास्थ्य सल्लाहकारमा नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले डाक्टर अग्रवाललाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका पूर्व डिन समेत रहनुभएका डाक्टर अग्रवालले मुलुकको स्वास्थ्य नीति, जनस्वास्थ्यका चुनौती र चिकित्सा शिक्षाको सुधारका लागि प्रधानमन्त्रीलाई आवश्यक परामर्श दिनुहुनेछ। डाक्टर अग्रवालले राज्यबाट कुनै पनि पारिश्रमिक वा आर्थिक सुविधा नलिई केवल विशेषज्ञका रूपमा आफ्नो सेवा पुर्याउने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। उहाँले बिहिबार साँझ 5 बजेका लागि बैठक आह्वान गर्नुभएको हो। प्रधान न्यायाधीशको सिफारिस लगायतका विषयमा छलफलका लागि बैठक बोलाइएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। राष्ट्रपतिबाट रामचन्द्र पौडेलले मंगलबार मात्रै संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभएको थियो, जसअनुसार अबदेखि संवैधानिक परिषदको बैठकको गणपूरक संख्या 4 भए पनि पुग्ने भएको छ। 6 जनाको संवैधानिक परिषद बैठक बस्न 4 जना भए पनि हुने भएको छ। त्यस्तै परिषद बैठकले कुनै पनि निर्णय गर्दा 3 जनाको बहुमत भए निर्णय गर्न मिल्नेछ। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने व्यवस्था रहेको छ। सदस्यहरूमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख, प्रतिपक्षी दलको नेता, प्रधान न्यायाधीश रहने व्यवस्था रहेको छ। नेपाली काङ्ग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा विषयमा संसदमा आवाज उठाउने भएको छ। बुधबार सिंहदरबारमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा सरकारले ल्याएको अध्यादेशमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा पार्टीको गम्भीर असहमति रहेकाले संसद बैठकमा यसबारे गम्भीर रूपमा आवाज उठाउन निर्देशन दिएको पार्टी सभापति गगन थापाले जानकारी दिनुभयो। संसद मार्फत संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा ल्याइएको विषयमा सच्याउनका लागि सरकारलाई दबाब दिन काङ्ग्रेस सांसदहरूले आवश्यक भूमिका निर्वाह गर्ने उहाँको भनाइ छ। सभापति थापाले संवैधानिक निकायहरूमा सरकार प्रमुखको एकलौटी नियन्त्रण राख्नका लागि सरकारले अध्यादेश ल्याएको आरोप समेत लगाउनुभयो। उहाँले प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने पहिलो नै तय भइसकेको भन्दै आफ्नो खल्तीबाट झिकेको नामलाई पारित गराउन जालझेलपूर्ण रूपमा कानुन बनाइएको उहाँले तर्क गर्नुभयो। सभापति थापाले वर्तमान सरकारलाई प्राप्त जनादेशलाई सम्मान गर्ने सबैको जिम्मेवारी भएकाले संविधानको सीमाभित्र रहेर गरेका काममा काङ्ग्रेसले कुनै पनि अवरोध नपुर्याउने उल्लेख गर्नुभयो। तर संविधान विपरीतको काममा सरकार अघि बढे सशक्त खबरदारी गर्ने उहाँको भनाइ छ। उहाँले पछिल्ला निर्णय हेर्दा वर्तमान सरकार ठूलो भ्रममा रहेको जस्तो देखिएको पनि जिकिर गर्नुभयो। रूपन्देही प्रहरीले भैरुवा स्थित रोयल कालिङ्गा क्यासिनोमा छापा मारेर 19 जना नेपाली युवालाई नियन्त्रणमा लिएको छ। नेपाली युवाको ठूलो संख्या क्यासिनोमा प्रवेश गरी जुवा खेल्ने क्रम बढ्दै गएको सूचनाका आधारमा प्रहरीले आकस्मिक छापा कारबाही गरेको हो। छापा मार्ने क्रममा क्यासिनोभित्र जुवा खेलिरहेका 19 जना नेपालीलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। यसअघि पनि प्रहरीले सीएमजी क्यासिनोमा छापा मारेर 6 जनालाई नियन्त्रणमा लिएको थियो। भैरवा स्थित गौतम बुद्ध इन्टरनेसनल हस्पिटलमा भैरवा विमानस्थलबाट केही दूरीमा रहेको सञ्चालित रोयल कालिङ्गा क्यासिनोमा प्रहरीले छापा मारेर क्यासिनोको म्यानेजर सहित 19 जना नेपाली नागरिकहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको संयुक्त प्रहरी टोलीले सिद्धार्थनगर नगरपालिका 10 स्थित रहेको उक्त क्यासिनोमा चेक जाँच गर्दा जुवा खेल्ने र खेलाउने कार्यमा संलग्न 19 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। केही महिना अघि सञ्चालनमा आएको उक्त क्यासिनोमा नेपाली नागरिकको सहज प्रवेशसँगै क्यासिनो खेल्दै आएको गुनासो बढिरहेको थियो। नेकपा संयुक्तले असफलताको बाटोमा नजानका लागि आफ्ना कमजोरीहरू सुधार गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार काठमाडौँको माइती घरमा पत्रकार सम्मेलन गर्दै नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले पूर्ववर्ती सरकार जस्तै वर्तमान सरकार असफल नहोस् भन्ने नेपाली जनताको अपेक्षा रहेको भन्दै आफ्ना कमजोरीहरू सुधार गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सरकार बनेको 1.5 महिना पनि नबित्दै भएका गतिविधिले नेपाली नागरिकलाई झस्काएको उहाँले बताउनुभयो। उहाँले सुकुम्बासीलाई व्यवस्थापन गर्ने नाममा समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको भन्दै आपत्ति जनाउनुभयो। कुनै पनि लोकतान्त्रिक सरकारले आफ्नै नागरिकमाथि यस्तो अमानवीय व्यवहार गर्न नसक्ने उहाँले बताउनुभयो। त्यस्तै भूषालले वास्तविक सुकुम्बासीको घरबासको तत्कालै उचित व्यवस्थापन गर्न माग समेत गर्नुभयो। उहाँले ट्रेड युनियन र विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने निर्णय फिर्ता लिन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। कार्यवाहक अध्यक्ष भूषालले 2/3 नजिकको सरकारले अध्यादेश जारी गरेर रमिता देखाएको टिप्पणी समेत गर्नुभयो। उद्योग व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ कार्य समिति चयन भएको छ। विद्यमान विधानको प्रावधान अनुसार महासंघ नेतृत्वमा अञ्जन श्रेष्ठ स्वतः पुग्नु भएको छ। उहाँ चन्द्र प्रसाद ढकाल नेतृत्वको निवर्तमान कार्य समितिमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। महासंघको 60औं साधारण सभा तथा निर्वाचनबाट नयाँ कार्य समिति चयन भएको हो। अध्यक्ष श्रेष्ठको कार्यकाल 3 वर्षको हुनेछ। यसपटक जिल्ला नगर उद्योग वाणिज्य समूहतर्फ दुई उपाध्यक्षमा कृष्ण प्रसाद शर्मा र दिल सुन्दर श्रेष्ठ विजयी हुनुभएको छ। वस्तुगततर्फ उपाध्यक्षमा नरेशलाल श्रेष्ठ विजयी हुनुभएको छ। एसोसिएटतर्फ एक उपाध्यक्ष निर्वाचित हुने प्रावधान रहेको छ, जसमा प्रबल जङ पाण्डे विजयी हुनुभएको छ। तोकिएकै समयमा जिम्मा लिएको काम सक्ने निर्माण व्यवसाय तथा खरिदको काम समयमै टुङ्गो लगाउने सरकारी कर्मचारीलाई पुरस्कृत गर्ने गरी सरकारले सार्वजनिक खरिद ऐन संशोधन गरेको छ। अध्यादेश मार्फत संशोधन गरिएको ऐनले संयुक्त रूपमा जिम्मा लिएका निर्माणका कामलाई अर्कोलाई हस्तान्तरण गर्ने अहिलेको प्रवृत्तिमा रोक समेत लगाएको छ। साथै अस्वाभाविक न्यूनतम मूल्याङ्कनमा निर्माणको जिम्मा लिने प्रवृत्तिलाई पनि अध्यादेशले निरुत्साहित गर्न खोजेको छ। निर्माण क्षेत्रमा देखिएको विकृति रोक्न भन्दै अध्यादेश मार्फत संशोधन गरिएको सार्वजनिक खरिद ऐनले हाल विद्यमान रहेका सबै समस्या निराकरण गर्न नसकेको निर्माण व्यवसायी महासंघले जनाएको छ। सरकारले ऐन संशोधन मार्फत निर्माण कार्य संयुक्त गर्ने गरी ठेक्का लिएका मुख्य निर्माण कम्पनीले छाडेर अर्कोलाई हस्तान्तरण गर्न नमिल्ने गरी कानुन संशोधन गरेको छ। निर्माण कार्यको बोलपत्रको मूल्याङ्कन गर्दा स्वीकृत लागतको 30% भन्दा बढी घटेर बोलपत्र पेश गरेमा निर्माणको जिम्मा दिने सरकारी निकायले बोलपत्रदातासँग दर विश्लेषण माग गर्नुपर्ने व्यवस्था समेत गरिएको छ। इरान र अमेरिका बीच युद्ध अन्त्यका लागि एक पृष्ठ लामो दस्तावेजमा सहमति गर्ने तयारी भएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। दुई अमेरिकी अधिकारीलाई उद्धृत गर्दै एक्सियोसले यस्तो समाचार प्रकाशित गरेको हो। इरानले आणविक कार्यक्रम तत्कालका लागि निलम्बन गर्ने र अमेरिकाले इरानमाथिको प्रतिबन्ध खुला गरेर पश्चिमा देशका ब्याङ्कहरूमा रोक्का भएको उसको खर्बौं डलर बराबरको सम्पत्ति खुला गरिदिने विषय सहमति पत्रमा उल्लेख भएको एक्सियोसका समाचारमा उल्लेख रहेको छ। दुवै पक्ष हर्मुजको जलमार्गमा भएको अवरोध खोल्नका लागि तयार भएका छन्। एक्सियोसको समाचारमा उल्लेख भएअनुसार अमेरिकाले 48 घण्टाभित्र यस विषयमा इरानको प्रतिक्रिया आउने अपेक्षा गरेको छ, तर दुवै देशले कुनै औपचारिक टिप्पणी भने अहिलेसम्म गरेका छैनन्। नेपाल रन 5K challenge यही वैशाख 26 गते आयोजना हुने भएको छ। एथलेटिक्स परिवार नेपालले बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै चाँगु नारायण नगरपालिकाको सहयोगमा वैशाख 26 गते भक्तपुरको चाँगु नारायणमा नेपाल रन 5K challenge गर्न लागि जनाएको हो। खुला महिला पुरुष 45 वर्षमाथि, पुरुष भेटरानतर्फ 5 किलोमिटर, 18 वर्षभन्दा मुनिका युवा महिला पुरुष र 35 वर्ष माथिका भेटरान महिलातर्फ 3 किलोमिटर दौडमा प्रतिस्पर्धा हुने प्रतियोगितामा करिब 250 भन्दा बढी खेलाडीहरूले भाग लिने एथलेटिक्स परिवार नेपालका अध्यक्ष राजन खत्रीले जानकारी दिनुभयो। दौड प्रतियोगिताको कुल बजेट 7,66,000 रुपियाँ रहेको छ। दौड चाँगुनारायण नगरपालिका भवन परिसरबाट सुरु भई विभिन्न स्थान हुँदै पुनः नगरपालिका भवन परिसरमा पुगेर समापन हुने आयोजकले जनाएको छ। हवस् त बुटवल हाइलाइट अहिलेलाई यति नै। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।